र एकदमै राम्रो कोसिससँगै 2-1 अङ्क जोड्न सफल यहाँ चुली युवा क्लब। चुली युवा क्लब 2, एपीएफ क्लब जाजरकोट 3। लगातार अर्को अङ्क जोड्न सफल यहाँ एपीएफ क्लब। एपीएफ क्लब 4, चुली युवा क्लब 2। एक अङ्क जोड्न सफल यहाँ चुली युवा क्लब। चुली युवा क्लब 3, एपीएफ क्लब 6। अर्को अङ्क जोड्न सफल यहाँ एपीएफ क्लब। एपीएफ क्लब जाजरकोट 5, चुली युवा क्लब 3, 5-3। फेरि पनि लगातार एकदमै घातक बन्दै यहाँ जर्सी नम्बर 3 का ललित विक, जर्सी नम्बर 5 का ललित विकलाई उत्कृष्ट प्रहारसँग एक अङ्क जोड्न सफल। चुली युवा क्लब 4, एपीएफ क्लब 5। फेरि पनि अर्को अङ्क जोड्न सफल यहाँ चुली युवा क्लब। लगातार अङ्क जोडेसँगै खेल बराबरीमा क्लब 5, एपीएफ क्लब 5। एकदमै राम्रो कडा खराब सर्भिस त्यहाँ एपीएफ 1, 6, चुली युवा क्लब 5। डिजेवालालाई अलिकति भोल्युम सानो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। भोल्युम सानो गरिदिनु होला। लगातार डायमन्ड खड्का फेरि पनि घातक बन्दै डायमन्ड खड्काद्वारा उत्कृष्ट खेलसँगै एक अङ्क जोड्न सफल यहाँ चुली युवा क्लब। चुली युवा क्लब 7, एपीएफ क्लब 6, 7-6। हेलो हेलो, साउन्ड सिस्टमवाला यहाँ कृपया एकैछिन मञ्चमा सम्पर्क राखिदिनु होला। साउन्ड सिस्टमका साथीहरू कृपया एकैपटक मञ्चमा सम्पर्क राखिदिनु अनुरोध गर्दै आजको यो फाइनल खेल एपीएफ क्लब र चुली युवा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। फेरि पनि डायमन्ड खड्का एकदमै घातक बन्दै डायमन्ड खड्काद्वारा खेलसँगै 3 अङ्क स्थान अग्रस्थानमा खेलिरहेको छ यहाँ चुली युवा क्लब। एकदमै घातक त्यहाँ सर्भिस जर्सी नम्बर 1 का महेन्द्र चौधरीद्वारा उत्कृष्ट सर्भिस, उत्कृष्ट खेल, उत्कृष्ट प्रदर्शन देखाउँदै यहाँ चुली युवा क्लब।
खेल प्रदर्शन देखाउँदै डायमन्ड खड्का जाजरकोट जिल्लामा छाउँदै रहेका छन्। लगातार एकदमै घातक बन्दै यहाँ चुली युवा क्लब, चुली युवा क्लबका जर्सी नम्बर 1 का महेन्द्र चौधरीद्वारा उत्कृष्ट सर्भिस सँगै एक अङ्क जोडेसँगै चुली युवा क्लब 6 स्कोर अगाडि 12-6। र एक स्थान छोडसँगै एक स्थान जोड्न सफल एपिएफ क्लब 7, चुली युवा क्लब 12, 7-12। लगातार डायमन्ड खड्का लगातार घातक बन्दै डायमन्ड खड्का उत्कृष्ट खेल, उत्कृष्ट प्रदर्शन देखाउँदै एकदमै घातक डायमन्ड खड्का चुली युवा क्लबका खेलाडी। एकदमै राम्रो प्रहार त्यहाँ एपिएफका खेलाडी। एपिएफ एक अङ्क जोड्न सफल। एपिएफ क्लब 8, चुली युवा क्लब 13, 8-13। जीव महेन्द्र डायमन्ड खड्का हाम्रा छिमेकी जिल्ला रुकुमका हुन् भने उत्कृष्ट खेल प्रदर्शन देखाउँदैछन् यहाँ डायमन्ड खड्काद्वारा। लगातार घातक बन्दै यहाँ चुली युवा क्लब। एकदमै चलाकीपूर्ण खेल देखाउँदै त्यहाँ चुली युवा क्लबका जर्सी नम्बर 2 का रोशन खड्काद्वारा। जसरी नाम जस्तो नाम ठुल्ठुलो नेमहरू छ। हामी च्याम्बर अफ कमर्सद्वारा आयोजित सबैभन्दा ठुलो धनराशिको खेल भलिबल प्रतियोगिताको यो फाइनल खेलमा छौँ। उत्कृष्ट खेलसँगै फेरि पनि एक अङ्क जोड्न सफल यहाँ चुली युवा क्लब। चुली युवा क्लब 15, एपिएफ क्लब 8, 15-8।
यसकारण 1,50,000 जित्यो भनेर यस्तो हेडलाइन बनाएर हाल्छ। च्यानल छ कि
हिजोबाट पोस्ट गरिरहेको थियो कि ब्याडमिन्टनको।
एकदमै राम्रो कोसिस त्यहाँ जर्सी नम्बर 1 का महेन्द्र चौधरीद्वारा, तर एक नम्बर छोड्न सफल यहाँ एपिएफ क्लब। एपिएफ क्लब जाजरकोट 9, चुली युवा क्लब 15, 9-15।
क्यामेराम्यान अलि उता गइदेऊ, यहाँ हेर्ने मान्छे डिस्टर्ब
एकदमै राम्रो प्रहार त्यहाँ जर्सी नम्बर 3 का कमल गताराद्वारा चुली युवा क्लब एकदमै हाबी बन्दै यहाँ एपिएफ क्लबमा उत्कृष्ट खेलको प्रदर्शन देखाउँदै यहाँ चुली युवा क्लब। चुली युवा क्लब टुर्नामेन्टभरि कुनै समय पनि हार बेहोरेको छैन। एकदमै राम्रो घातक प्रहार त्यहाँ एपिएफका जर्सी नम्बर 4 का खेलाडीद्वारा, जसमा एक नम्बर जोड्न सफल एपिएफ क्लब। एपिएफ क्लब 10-16। एकदमै चलाकीपूर्ण खेल देखाउँदै यहाँ जर्सी नम्बर 1 का महेन्द्र चौधरी। उत्कृष्ट नामहरू खेलिरहेका छन् यहाँ महेन्द्र चौधरी, डायमन्ड खड्का, रोशन खड्का। चुली युवा क्लब एकदमै हाबी बन्दै यहाँ एपिएफ क्लबमा। एकदमै राम्रो प्रहार त्यहाँ जर्सी नम्बर 1 का फेरि पनि चुली युवा क्लबका जर्सी नम्बर 5।
5 का ललित विकद्वारा उत्कृष्ट प्रहारसँगै एक अङ्क जोडेसँगै चुली युवा क्लब 18, एपीएफ क्लब 11, 7 अङ्क डिफरेन्ट भएको छ यहाँ। लगातार डायमन्ड खड्का फेरि पनि घातक बन्दै डायमन्ड खड्का उत्कृष्ट नाम जमाउँदै यहाँ जाजरकोट जिल्लामा, जसमा डायमन्ड खड्का एकदमै उत्कृष्ट खेलसँगै एक अङ्क जोड्न सफल। चुली युवा क्लब 19, एपीएफ क्लब 11, 19-11। तथा जर्सी नम्बर 1 कृष्णबहादुर थापाद्वारा उत्कृष्ट जोड्न सफल। चुली युवा क्लब 19, 12-19। मध्यपश्चिमाञ्चल विद्युत विश्वविद्यालय भेरी ज्ञानोदय क्याम्पस जाजरकोटमा शिक्षाशास्त्र संकाय अन्तर्गत एपीएम विषयमा एमए भर्ना खुलेकोले माघ 3 गतेभित्र इन्ट्रान्स फर्म भर्न हुन अनुरोध गर्न चाहन्छ भेरी ज्ञानोदय क्याम्पस जाजरकोट। सूचना सूचना सूचना। मध्यपश्चिमाञ्चल विश्वविद्यालय भेरी ज्ञानोदय क्याम्पस जाजरकोट शिक्षाशास्त्र संकाय अन्तर्गत एपीएम विषयमा स्नातक तह एमए भर्ना खुलेकोले माघ 3 गतेभित्र इन्ट्रान्स फर्म भर्न हुन अनुरोध गरिन्छ भेरी ज्ञानोदय क्याम्पस जाजरकोट। र ड्राइभिङ लाइसेन्सको विषयमा सम्बन्धमा सूचना सूचना सूचना। ड्राइभिङ लाइसेन्स भेटिएको सम्बन्धमा लाइसेन्सको रसिद भेटिएको तर त्यसमा नाम नभएको रसिद भेटिएकोमा कृपया हराउनु पर्ने महानुभावहरूले कृपया सम्पर्क राखिदिनु होला। एकदमै राम्रो खेलको प्रदर्शन सँगसँगै एपीएफ क्लब एक अङ्क जोड्न सफल। एपीएफ क्लब 14, चुली युवा क्लब 21।
यो त स्योर भइहाल्यो नि।
तर हुने हो। हिजो आज रोमान्टिक भयो नि के हो।
हिजो रोमान्टिक थियो,
25 पर्दैन।
म आएन।
लगातार चलाकीपूर्ण खेल देखाउँदै यहाँ एपीएफ क्लब 15, चुली युवा क्लब 22। पहिलो सेट चुली युवा क्लबले विजय हासिल गरेको थियो भने चुली युवा क्लब 22-15। लगातार राम्रो खेलको प्रदर्शन गर्दै यहाँ जर्सी नम्बर 5 का ललित विकद्वारा उत्कृष्ट प्रहार, उत्कृष्ट खेलको प्रदर्शन यहाँ चुली युवा क्लबका खेलाडीद्वारा। चुली युवा क्लब पक्कै पनि आफ्नो हार बेहोर्न सक्दैन। लगातार जितसँगै फाइनलमा प्रवेश गरेको चुली युवा क्लब अर्को जितसँगै अगाडि, जसमा फेरि पनि एपीएफ क्लब एक अङ्क जोड्न सफल। एपीएफ क्लब जाजरकोट 16, चुली युवा क्लब सुर्खेत 23, 16-23।
एपीएफ का जर्सी नम्बर 1 का बलबहादुर खड्काद्वारा उत्कृष्ट प्रहार, जसमा एपीएफ एक अङ्क जोड्न सफल। एपीएफ क्लब 17, चुली युवा क्लब 23, 17-23। फेरि पनि चुली युवा क्लबका ललित विक जर्सी नम्बर 5 का खेलाडीद्वारा उत्कृष्ट प्रहार, सँगै फेरि पनि एक अङ्क जोड्न सफल यहाँ चुली युवा क्लब। चुली युवा क्लब 24-17। फेरि पनि यससँगै दोस्रो सेट लगातार चुली युवा क्लब विजय भएको छ।